नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 5,85,48,003 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। निको हुनेको सङ्ख्या 4,05,13,017 रहेको छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 36,321 PCR परीक्षण भएको छ र त्यसमध्ये जम्मा 7,391 परीक्षण पोजिटिभ आएको छ। डिस्चार्ज हुनेको सङ्ख्या 16,244 र मृत्यु हुनेको सङ्ख्या 62 रहेको छ। आज देशव्यापी जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 19,963, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,351 छ। प्रदेश 1मा 255, प्रदेश 2मा 60, बागमती प्रदेशमा 3,740, गण्डकी प्रदेशमा 826, लुम्बिनी प्रदेशमा 1,309, कर्णाली प्रदेशमा 55, सुदूरपश्चिम प्रदेशमा 106 जना गरी जम्मा सङ्ख्या उपलब्ध छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 1,538, प्रदेश 2मा 309, बागमती प्रदेशमा 9,029, गण्डकी प्रदेशमा 1,030, लुम्बिनी प्रदेशमा 771, कर्णाली प्रदेशमा 90 र सुदूरपश्चिम प्रदेशमा 845 जना गरी जम्मा 13,612 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 8,032 गरी अहिलेसम्म जम्मा 16,60,075 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,669 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 733, भक्तपुरमा 53, ललितपुरमा 131 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 957 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 686 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 26, प्रदेश 2मा 40, बागमती प्रदेशमा 247, गण्डकी प्रदेशमा 93, लुम्बिनी प्रदेशमा 38, सुदूरपश्चिम प्रदेशमा 242 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 5,679 र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,79,024 जना हुनुहुन्छ। प्रदेश 1बाट 23,212, प्रदेश 2बाट 19,118, बागमती प्रदेशबाट 1,07,180, गण्डकी प्रदेशबाट 11,163, लुम्बिनी प्रदेशबाट 22,143, कर्णाली प्रदेशबाट 5,818 जना र सुदूरपश्चिम प्रदेशबाट 10,390 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 90.3% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 484वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 45, प्रदेश 2मा 9, बागमती प्रदेशमा 142, गण्डकी प्रदेशमा 46, लुम्बिनी प्रदेशमा 58, कर्णाली प्रदेशमा 12 र सुदूरपश्चिम प्रदेशमा 7 गरी जम्मा 359 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 8 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 38 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 66 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल धनगढीमा आइसियु भेन्टिलेटरमा उपचारको क्रममा मङ्सिर 5 गते सिअयब कपिल कुमार श्रेष्ठ ज्यूको दुखद निधन भएको छ। नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा जनस्वास्थ्य अधिकृत गौरी शङ्कर देव ज्यूको दुखद निधन भएको छ र यसैगरी ओम अस्पतालमा उपचारको क्रममा वरिष्ठ सर्जन डाक्टर ध्रुव शर्मा मुडबरीको दुखद निधन भएको छ। उहाँहरूको निधनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छौँ। आज मिति 2077 मङ्सिर 7 गते आइसिएसको निर्णयबाट केही निर्णयहरू भएका छन्। त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मिति 2077 कार्तिक 28 गतेको चनम 125 को पत्रअनुसार नेपाल वायु सेवा निगमको उडानबाट स्वीकृति प्राप्त प्रयोगशालामा कोभिड-19 परीक्षण गरेर नेगेटिभ नतिजाको रिपोर्ट लिएर काठमाडौँबाट हङकङ, दुबई र जापान नारिता पुगेका नेपालीहरूको तहाँ पुनः परीक्षण गर्दा पोजिटिभ नतिजा आएको भनी पत्र प्राप्त भई राष्ट्रिय स्वास्थ्य प्रयोगशालाको निर्देशकको संयोजकत्वमा गठित छानबिन टोलीले स्थलगत रूपमा अनुगमन गरी पेश गरेको प्रतिवेदनको आधारमा निम्नानुसार गर्न गराउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिइएको छ। नम्बर 1, मिति 77/5/31 को आइसिएसको निर्णय अनुसार कोभिड-19 को PCR परीक्षण गर्ने सबै प्रयोगशालाहरूलाई कोभिड-19 परीक्षण गर्न लिएका सबै नमुनाहरू नेगेटिभको हकमा एक महिना, नेगेटिभको हकमा एक महिना र पोजिटिभको हकमा 3 महिना स्टोर गरी राख्नुपर्ने, सो अनुसार नगरेको पाइएका स्टार अस्पताल, central diagnostic laboratory, Surya health care र हाम्स हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। कोभिड-19 को परीक्षणका क्रममा पोजिटिभ वा नेगेटिभ रिपोर्ट मात्र दिने गरिएको पाइएकोमा अब आइन्दा इनकन्क्लुसिभ रिपोर्ट आयो भने पनि उक्त रिपोर्टलाई पोजिटिभ नै मान्ने भन्ने प्रयोगशालालाई निर्देशन गर्ने निर्णय भएको छ। कोभिड-19 परीक्षण गर्ने सबै प्रयोगशालाहरूले इन्टर्नल क्वालिटी कन्ट्रोलको प्रोटोकल बनाई कडाइका साथ अनिवार्य लागू गर्ने र परीक्षण नतिजा लोअर डिटेक्सन लिमिट उल्लेख गर्ने व्यवस्था कार्यान्वयन गर्ने गराउने। वैदेशिक यात्रा प्रयोजनका लागि आवश्यक कोभिड-19 PCR परीक्षण गर्दा नमुना दिने व्यक्तिको पहिचानको लागि बायोमेट्रिक वा सो किसिमको अन्य प्रणाली लागू गर्ने गराउने। विदेश जानेहरूको हकमा कोभिड-19 परीक्षण नेपाल सरकारका लेभल ए प्रयोगशालाबाट मात्रै गर्ने गरी व्यवस्था गर्ने गराउने तथा सोको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई दिने पनि निर्णय भएको छ। परीक्षणका लागि नमुना दिने व्यक्तिहरूको नेपाल सरकारबाट जारी परिचय पत्र अनिवार्य रूपमा हेरेर मात्रै परीक्षण गर्ने व्यवस्था गर्ने गराउने पनि निर्णय भएको छ। यसबाहेक विदेशबाट स्थलमार्ग वा हवाई मार्ग हुँदै नेपाल आउने सबैको हकमा यसभन्दा अघि भएका परीक्षण तथा क्वारेन्टिनका सम्बन्धमा भएका सबै प्रावधानलाई खारेज गर्दै अब उपरान्त अनिवार्य 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था गर्न र त्यस अवधिमा लक्षण वा चिन्ह देखिएमा मात्रै परीक्षण गर्ने गराउने व्यवस्थाका लागि कोरोना सङ्कट व्यवस्थापन केन्द्रलाई पत्राचार गर्ने निर्णय पनि भएको छ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।